यो किताब बेचेर भनेको चाहिँ एउटा बेस चाहिँ हामीले बनाउन सक्छौँ भनौँ न, केही कुराको पिलर दिन, पिलर बनाउने भन्छ नि, त्यस्तै पिलर बनाएर अब तर यसलाई अब कारखाना सञ्चालनमा ल्याउन त एकदम ह्युज एमाउन्ट चाहिन्छ, सरकारको पनि मद्दत चाहिन्छ। यो त सरकारकै सम्पत्ति हो नि, यो त नेपालको सम्पत्ति हो, हाम्रो आविष्कार केन्द्रले त जिम्मा लिएको होइन सरकारलाई चलाउनलाई। सरकारले यसलाई ध्यान आकर्षण गरेर चलाइदियो भने सरकारकै हो भनेर चाहिँ हामीले नेपाली जनता र नेपालको भनेर हामीले चलाइरहेको छौँ। र भोलि गएर किताब बेचेको पैसाले पुग्छ कि पुग्दैन भन्ने कुरा थाहा छैन होइन, तर हामीले एउटा पिलर चाहिँ हामीले खडा गर्छौँ भन्ने कुरा चाहिँ भनौँ न। कृषि औजार कारखानाबाट बनेको सामान किन किन्ने भन्नुहुन्छ भने चाहिँ अब विश्वास, नेपालमा बनेको विश्वास एउटा, यो चाहिँ पहिला भनौँ न म वीरेन्द्र महेन्द्र पालाको यो कारखाना, त्यतिखेर पनि नेपाली जनताले धेरै पहिला विश्वास गरे, पहिले इन्डियामा जान्थ्यो यहाँबाट सामान, त्यस्तै गरेर अहिले चाहिँ अब यो कस्तो भन्दाखेरि राष्ट्रिय आविष्कार केन्द्र एउटा चाहिँ आफैमा पनि एउटा पहिचान बनेको छ, जसले सबै मान्छेले चाहिँ एउटा विश्वास गर्न थालेको छ। त्यस्तै गरी यो कृषि औजार कारखानामा हाम्रो टोलीले आएर गरेपछि चाहिँ ल हामीले क्वालिटी दिन सक्यो भने त सबैले डेफिनेटली विश्वास गर्छ। त्यही हो हाम्रो मेन, हाम्रो वारेन्टी, क्वालिटी र सर्भिस मेन हाम्रो चाहिँ त्यो हो। त्यसले गर्दाखेरि चाहिँ मान्छेहरूले चाहिँ लाग्छ कि विश्वास गर्छ नि।
दर्शकवृन्द नमस्कार। वीरगञ्जको कृषि औजार कारखानाको अवस्था के छ, सञ्चालनमा आएपछि सामान उत्पादन भइरहेको छ कि छैन, यो सबैको बारेमा तपाईलाई जिज्ञासा लागेको होला कि के भइरहेको छ। आज त्यही रिपोर्टिङको लागि हामी कृषि औजार कारखाना वीरगञ्जमा आइपुगेका छौँ। वीरगञ्जमा 2024 सालमा रसियन सरकारको सहयोगमा स्थापना भएको यो कारखाना 26 वर्ष चल्यो र 2050 सालमा यो कारखाना विभिन्न कारणले गर्दाखेरि बन्द हुन पुग्यो र 30 वर्ष बन्द भयो, अर्थात् 2080 सालसम्म पनि यो कारखाना बन्द नै रह्यो। 10 बिघामा फैलिएको यो कारखानाको तपाईको भौतिक संरचना अहिले पनि त्यस्तै छ। भित्र के भइरहेको छ, हामीले सुनेका छौँ कि अब सामान उत्पादन सुरु भइसक्यो, के के सामान उत्पादन भइरहेको छ, यसै विषयमा हामी कुराकानी गरेका छौँ। सुन्नुहोस् यो कुराकानी। नेपालका एकजना वैज्ञानिक हुनुहुन्छ महावीर पुन, उहाँको कम्पनीले यसलाई सञ्चालनमा ल्याएको छ र 4 महिनादेखि अब कृषि उपकरणहरू बनाउन थालेको छ। यसै विषयमा यहाँका प्रमुख इन्जिनियर हुनुहुन्छ, उहाँसँग म कुराकानी गर्न गइरहेको छु। नमस्ते, स्वागत छ।
नमस्ते।
सरको परिचय?
मेरो नाम चाहिँ रितेश देव हो। म चाहिँ यहाँ प्रमुख मेकानिकल इन्जिनियर र यहाँको प्रोजेक्ट म्यानेजर हो।
अहिलेसम्म के के बनाइसक्नुभयो?
अहिलेसम्म हामीले चाहिँ तपाईँलाई जस्तै अब मिनी टिलरमा, हाते ट्र्याक्टरमा एट्याच हुने खाले एट्याचमेन्ट जस्तै रिपर भयो, धान काट्ने मेसिन, आलु रोप्ने मेसिन र आलु गोड्ने machine, potato digger, mulching machine, यो प्लास्टिक ओछ्याउने मेसिन भयो, बनाना फाइबर मेसिन भयो, त्यसपछि दाना बनाउने मेसिन भयो, त्यसपछि चाप कटर मेसिन भयो, अनि हाते औजार जस्तै तपाईँलाई सिडिङ भयो, सिड गर्ने जस्तै बिउ छर रोप्ने, अनि ड्राई ल्यान्डर भयो र अर्थ डिगर र हातले खन्ने एउटा हलो जस्तो के अरे खन्ने एउटा बनाएको छ भनौँ न।
प्राइसको हिसाबले हेर्दाखेरि मतलब विदेशी सामानको कम्पेरिजनमा नेपाली सामान कतिको सस्तो छ, कतिको मतलब फाइदाजनक छ?
प्राइसको कम्पेरिजन गर्नुहुन्छ भने चाहिँ नेपालमा बनेको सामान चाहिँ कुनै कुनै कुरा सस्तो पनि हुन्छ, कुनै कुनै कुरा चाहिँ महँगो पनि हुन्छ। किन भन्दाखेरि हामीले अब सस्तोमा पनि दिन सक्छौँ होइन, तर के हुन्छ भन्दाखेरि हामीले नेपालमा बनिसकेपछि त कसैलाई वारेन्टी दिनु पऱ्यो, सर्भिस दिनु पऱ्यो, त्यसले गर्दा क्वालिटी राम्रो बनाउनु पर्छ। बाहिर कम्पेरिजनमा बाहिर त अब बाहिरको कच्चा पदार्थको मूल्य धेरै थोरै छ, नेपालमा धेरै छ। त्यसले गर्दाखेरि चाहिँ कस्ट पनि हाम्रो सिमिलर आउन खोज्छ, तर हाम्रो क्वालिटी चाहिँ बाहिरभन्दा चाहिँ राम्रो चाहिँ आउँछ।
जस्तै धान काट्ने मेसिन रिपरको कति प्राइस?
अब रिपरको कुरा गर्नुहुन्छ, हामीले बनाएको भर्खर मात्रै बनाएर डेभलप गरेका छौँ, तर हाम्रो अनुमानित रकम मूल्य चाहिँ लगभग 50देखि 55 हजारसम्म चाहिँ हाम्रो दिने योजना छ। तर अहिले चाहिँ त्यो टुङ्गो चाहिँ भएको छैन, किन भन्दाखेरि हामीले भर्खर मात्रै त्यो बनाएर त्यसलाई चाहिँ एसेम्बल गरेको, त्यो चाहिँ अहिलेसम्म त्यो फाइनल चाहिँ भएको छैन कि यतिमा बेच्ने भनेर। तर 50देखि 55 हजारमा चाहिँ रिपर चाहिँ बेच्ने योजना चाहिँ छ हाम्रो।
अनि विदेशी सामानको कति त्यो प्राइस पर्छ?
त्यही 50,000 नै छ लगभग अहिले।
अनि यो पोटेटो प्लान्टरको कति छ?
पोट्याटो प्लान्ट चाहिँ अहिलेसम्म नेपालमा त्यो हाते ट्र्याक्टरमा सानो मिनी टिलरमा जोड्ने आएको छैन, हामीले मात्रै हो यहाँ बनाएको। त्यो बाहिरबाट आउँछ, नेपालमा बनेको छैन, तर बाहिरबाट आइरहेछ त्यो। त हामीले चाहिँ त्यसलाई चाहिँ कस्ट वाइज पनि त्यो पनि अन्डर 50,000 नै हामीले चाहिँ दिने प्लानिङमा छ हाम्रो पनि त्यो चाहिँ, त्यो पनि।
भनेपछि अब विदेशी सामानको तुलनामा नेपालमा सस्तोमा तपाईँहरूले सामान प्रड्युस गर्न सक्नु भएन भने भोलि मार्केटिङको समस्या आउला अथवा बिक्री वितरणको समस्या आउला, त्यो कुरालाई तपाईँहरूले कसरी समाधान गर्नुहुन्छ अथवा त्यसमा तपाईँहरूको छलफल अथवा तपाईँको रणनीति के बन्दैछ?
अब विदेशी सामानलाई कम्पिट गर्नलाई हामीलाई चाहिँ अब के गर्नुपर्छ भन्दाखेरि यहाँ चाहिँ अब सबभन्दा ठुलो समस्या भनेको कच्चा पदार्थको मूल्य हो। कच्चा पदार्थको मूल्य यदि हामीले त्यसमा कस्टम लाग्ने कस्टम ड्युटी चाहिँ हामीले कम गर्न सक्यौँ भने चाहिँ यहीँ बनाएको, यहीँ बनाउने, यहीँ खरिद्दाखेरि अब खरिद गर्दाखेरि सरकारले यदि हामीलाई त्यसलाई सब्सिडी दियो भने चाहिँ हामीले त्यसको मूल्य कम हुन्छ र त्यसलाई हामीले कम्पिट गर्न पनि सजिलो हुन्छ र मार्केटिङ त्यसमा केही पनि गाह्रो छैन। तर कच्चा पदार्थको मूल्य चाहिँ एकदम कम हुनुपर्छ। त्यसको लागि चाहिँ हामीले सरकारसँग पनि पहल गर्दैछ। हाम्रो माथि राष्ट्रिय आविष्कार केन्द्रको टोलीले, हाम्रो महावीर सरले पनि, उहाँले पनि मिले कसरी हुन्छ त्यसको लागि योजना बनाउँदै हुनुहुन्छ, कसरी चाहिँ यो कच्चा पदार्थको मूल्य चाहिँ हामीले सब्सिडीमा पाओस् र सस्तोमा हामीले कम्पिट गर्न सकोस् भन्ने कुरा।
जब यो कारखाना सञ्चालनमा तपाईँहरूले ल्याउनु भयो, सरकारले प्रोमिस गरेको थियो केही सिड मनीको लागि, कति पैसा पाउनुभयो र अहिलेसम्म राष्ट्रिय आविष्कार केन्द्रको कति पैसा खर्च भइसकेछ?
अब यो पैसा अहिलेसम्म अब हामीले यो काम गरेको, यहाँ काम गर्न सुरु गरेको चाहिँ अहिले हाम्रो लगभग एक डेढ वर्ष भयो, यो एक डेढ वर्ष हुन आँट्यो होइन। अहिलेसम्म हामीले चाहिँ लगभग 2 करोड जति खर्च गऱ्यौँ यहाँ काम गर्नलाई, सबै यो कारखानालाई मर्मत गर्न, सरसफाइ गर्नलाई, यहाँको हाम्रो अहिले यहाँ टोलीलाई अब सबैलाई सस्टेन गर्नलाई, खाना बस्न सबै गर्नलाई अहिले लगभग 2 करोड जति खर्च भयो। सरकारले चाहिँ अब अहिलेसम्म बजेट छुट्याएको छैन यहाँ कसरी यसलाई चलाउने भनेर। पहिले सुरुमा चाहिँ बाचा गरेको थियो कि ल अब यो कारखानालाई अपरेसनमा ल्याउन चाहिँ तपाईँहरूलाई ल नभए पनि हामीले 30 करोड जति दिन्छौँ, 25देखि 30 करोड दिन्छ, हामीले लगत पनि बनाएर दिएको, तर त्यसमा केही पनि ध्यान आकर्षण भएन र अहिलेसम्म पनि केही छैन।
नेपालको एकजना वैज्ञानिकले किताब टाउकोमा राखेर सहर सहर डुलिराख्नु भएछ, बेचिराख्नु भएछ। कति जतिको किताब बिक्री भयो र यो भोलि अब यो किताब बेचेर यो कारखाना सञ्चालन हुन सक्छ? भोलिको दिनमा सरकारले जबसम्म यसको खर्चको व्यवस्थापन गर्दैन, बजेटको व्यवस्थापन गर्दैन, यो कारखाना कसरी चल्ला?
यो चाहिँ एकदम दुःख लाग्दो कुरो हो कि के भन्दाखेरि हाम्रो महावीर सर चाहिँ अब बाटो बाटोमा हिँड्दै किताब बेच्दै हिँड्नु भएको छ होइन। अब के हुन्छ भन्दाखेरि किताब बेचेर अहिलेसम्म हामीले लगभग उहाँले चाहिँ अहिलेसम्म बेच्नुभएको लगभग 4देखि 5 करोड रुपियाँको किताब बिक्री भइसक्यो मेरो अनुमानमा। लगभग अस्ति 70-75 हजार जति बिकेको छ, अब चाहिँ थप कति भएछ याद छैन मलाई। तर यो किताब बेचेर भनेको चाहिँ एउटा बेस चाहिँ हामीले बनाउन सक्छौँ भनौँ न, केही कुराको पिलर दिन, पिलर बनाउने भन्छ नि, त्यस्तै पिलर बनाएर अब तर यसलाई अब कारखाना सञ्चालनमा ल्याउन त एकदम ह्युज एमाउन्ट चाहिन्छ, सरकारको पनि मद्दत चाहिन्छ। यो त सरकारकै सम्पत्ति हो नि, यो त नेपालको सम्पत्ति हो, हाम्रो आविष्कार केन्द्रले त जिम्मा लिएको होइन सरकारलाई चलाउनलाई। सरकारले यसलाई ध्यान आकर्षण गरेर चलाइदियो भने सरकारकै हो भनेर चाहिँ हामीले नेपाली जनता र नेपालको भनेर हामीले चलाइरहेको छौँ। र भोलि गएर किताब बेचेको पैसाले पुग्छ कि पुग्दैन भन्ने कुरा थाहा छैन होइन, तर हामीले एउटा पिलर चाहिँ हामीले खडा गर्छौँ भन्ने कुरा चाहिँ छ।
सरकारी पक्षबाट सुन्दाखेरि महावीर पुन्जीको नियतमा खोट छ, त्यस कारणले हामी यसमा लगानी गर्न सक्दैनौँ, त्यस कारणले सरकारले यसमा सहयोग गरिरहेको छैन, अनुदान दिइरहेको छैन, बजेट दिइरहेको छैन, यस्तो टिप्पणी सुनिन्छ नि।
अब सरकारले अब खोट छ भन्ने कुरामा यो कुरामा त हामीले के पनि भन्न सक्दैनौँ, सरकारको कुरा सरकारले जानोस् होइन। त्यो त अब मान्छेहरूले, नेपाली जनताले सरकारलाई पनि खोट छ भन्छ भने त्यो नेपाल त्यो त सबैले अब एकअर्कालाई नेगेटिभ कुरा गर्छ होइन। तर यो कुरा चाहिँ अब गलत हो र हामीले पनि यसलाई चाहिँ अगाडि बढाउनुपर्छ जसरी भए पनि कृषि औजार कारखानालाई भन्ने कुरा चाहिँ लाग्छ।
हस्, thank you for talking.
हस्, नमस्ते। यसले चाहिँ पराल पनि सजिलै काट्छ, यो त्यो अनुसारले बनाएको छ। यो अलिकति हेभी टाइपमा, यो बजारभन्दा एकदम बाहिर पाउनुभन्दा एकदम राम्रो र क्वालिटी पनि राम्रो र राम्रो काम पनि गर्छ यसले चाहिँ। यो चाहिँ रिपर मेसिन, यो चाहिँ धान काट्ने मेसिन हो। चाहिँ यसले चाहिँ धान काट्छ। यो पनि मिनी टिलरमा, यसमा हाम्रो यो मिनी टिलरमा एट्याच हुन्छ। यो चाहिँ यसमा चाहिँ एट्याच गरेर यसलाई लगेर धान राखेर धानलाई काट्दै गएर यसलाई सुताउँदै जान्छ, मजाले सजिलो तरिकाले काट्छ। यो पनि यहाँ बनेको मल्चिङ मेसिन हो। यो चाहिँ कस्तो भन्दाखेरि यसमा चाहिँ प्लास्टिक रोल हुन्छ। यहाँ प्लास्टिक रोलले चाहिँ राखेर ग्रिन हाउस टनेलहरूमा चाहिँ प्लास्टिक ओछ्याउनलाई चाहिँ यसले काम गर्छ। यसले मल्चिङ मसिन भन्छ। यसलाई पनि ट्र्याक्टरमा जोड्ने, त्यसमै जोड्ने, मिनी टिलरमा जोडेर यसलाई जोडेर अनि हामीले यसलाई सजिलै प्लास्टिक ओछ्याएर अनि फेरि अनि हामीले यसमा चाहिँ डिफ्रेन्ट एग्रिकल्चर पर्पजलाई युज गर्छ। यो चाहिँ बनाना फाइबर एक्सट्र्याक्सन मेसिन हो। यो चाहिँ तपाईँलाई यसले चाहिँ जति पनि केराको खम्बाहरू वेस्टेज गइरहेको छ, त्यसलाई चाहिँ अब हामीले फाइबर निकालेर अब विभिन्न किसिमको कपडाहरू बनाउन सकिन्छ। यो फाइबरबाट जे पनि बनाउन सकिन्छ।